आउनुहोस् आउनुहोस् आउनुहोस्, पूजाको सामान लिनुहोस्, सस्तो सस्तो, अरूभन्दा सस्तो होइन।
यसो छोरा ल्याउनुहुन्छ है घरमा लाने चाहिँ।
यहाँ झिकेर पनि लानु मिल्छ, सेटो पनि लानु मिल्छ, अरूभन्दा सस्तो पनि पर्छ। हलेसीमा पनि पाउँदो रहेछ यो चाहिँ। अहिले जस्तै यो शिलाजित भयो, यो चाहिँ तपाईँको यार्सा गुम्बा रहेछ। यहाँनिर अरू सबै विभिन्न प्रकारको जडीबुटी रहेछ। अनि मलाई यसको यो रालो चाहिँ डेन्जर डेन्जर लाग्यो क्या। अब यतातिर चाहिँ मेन मन्दिर भयो, यतातिर पार्वतीको जुन यो घरेको सिँढी देखेको थियो पार्वतीको ठाउँ रहेछ त्यतातिर। जय शम्भो, जय Shambho. Hello everyone, welcome to my another episode, another vlogs. हिजो तपाईँहरूले जुन भिडियो हेर्नु भएको थियो हलेसीसम्मको, आज चाहिँ तपाईँहरूलाई यहाँ हलेशी मन्दिरको आसपासको चाहिँ एरियाको चाहिँ तपाईँहरूलाई म भ्लग बनाएर देखाउन गइरहेको छु। सो अब हाम्रो भ्लग्स चाहिँ कन्टिन्यू हुन्छ। यहाँबाट हामी मन्दिर प्रवेश गरेको छौँ न, यहाँ चाहिँ अब प्रवेश गर्नुको लागि हामी तयारी भइरहेको छौँ। यतापट्टि हाम्रो चाहिँ साथीभाइहरू सरहरू हुनुहुन्छ, जुन हिजोको पहिलाको भिडियोमा हेर्नुभएको सरहरू नै। सो अब यहाँबाट लाग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ पूजाको सामानहरू पुरै बेच्नुको लागि राखिरहेको रहेछ। सो यहाँनिर चाहिँ जल सल हुन्छ। अब मैले चाहिँ आज हुँदैन, पूजा गर्नु हुँदैन कि, त्यही भएर अब पूजा गर्ने मान्छेले चाहिँ हात धुने अरे।
भाइ हात धुनु न आउनु भाइ तपाईँले गर्नु
अनि हरायो भने चाहिँ भरे कसले जिम्मेवारी लिन्छ अनि?
म जिम्मा हुन्छु।
यसको त 10 लाख पर्छ नि यो हेलमेटको।
ल ल ल परेन तिर्छ मेरो मलाई बेचेर।
तर मैले गफ मात्रै दिएको, 10 लाख त पर्दैन। अनि यो चाहिँ पूजा गर्नेले चाहिँ के गर्नुपर्छ? सुरुमा चाहिँ जल यसरी हात धुनुपर्छ,
अनि अब कहाँदेखि आउनुभएको नि हात धोइदिनु पर्यो,
अनि यति पानीले चोखा हात हुन्छ त नि, साबुन पानी लगाएर मिची मिची धुँदा पास के अरे सफा हुन्छ त।
भइहाल्छ। मान्छेको मन सफा हुनु पर्यो क्या, सबैभन्दा ठुलो कुरा।
दिदीहरूसँग रमाइलो मात्रै गरेको ल। अब यो हात धोइसकेपछि हामी जाँदा हुन्छ कि पैसा दिनुपर्छ?
हजुर, पूजाको सामान लानुहुन्छ होला नि त हजुरहरूले।
यो पूजाको सामान पनि लानुपर्ने फेरि यहाँबाट।
अनि यहाँ यस्तो रेडी राम्रो राम्रो फुलहरू बनाइदिनु।
ल म व्यापार गर्नुपर्छ यहाँनिर, हेर्नु त म व्यापार गर्नु सिकाउँछु ल। हुन्छ तपाईँहरूलाई केही सिकाउनु होइन। ल आउनुहोस् दाइहरू, आउनुहोस् यता, सामान लानुहोस्, पूजाको सामान लानुहोस्, सस्तो छ अरूभन्दा, अरू एरियाभन्दा। तपाईँहरूलाई मिलाएर दिन्छौँ हामी होइन, के हो त अनि होइन, हामी मिलाएर दिन्छौँ। सो आउनुहोस् आउनुहोस् आउनुहोस्, पूजाको सामान लिनुहोस्, सस्तो सस्तो, अरूभन्दा सस्तो होइन।
यसो छोरा ल्याउनुहुन्छ है घरमा लाने चाहिँ।
यहाँ झिकेर पनि लानु मिल्छ, सेटो पनि लानु मिल्छ, अरूभन्दा सस्तो पनि पर्छ। हात धोएर जानुहोस् पूजा गर्नुको लागि।
छोरा ल्याउनु
मन्दिर यता मासतिर हो। आमा कडा हात होइन सर?
एकदम एकदम।
रविन दाइ, पूजाको लागि हामी तयारी होइन, त्यस्तै रहेछ होइन। मैले चाहिँ पूजा नगर्ने भनेर किनभनेदेखि मेरो आज जुठो छ क्या। अनि हाम्रो दिदीले चाहिँ यहाँ सामान एउटा बेचिसक्नुभयो। दिदी ठ्याक्कै तपाईँ चोकैमा रहेछ नि त तपाईँको पसल त नि।
हजुर हजुर, चोकमै छ।
चोकमै रहेछ, आउने मान्छे ठ्याक्क आइहाल्छ अनि लगिहाल्दो रहेछ होइन। यो दाम चाहिँ कति कति ल भन्नु नि त दिदी, यता दिदी यसको चाहिँ कति कति पर्छ यो सेटको चाहिँ?
यो 250 पर्छ यसको।
अब बाँकी चाहिँ भनेको झिकेर आफूलाई कुन चाहिने त्यो मात्रै लगायो भने त्यो अनुसारले पैसा घट्छ होइन त।
हजुर घट्छ। नरिवल नलानु भयो भने कममा नि पाउँछ। त्रिशुल घन्टीहरू छ, यी शिवजीलाई चढाउने यो लानुहुन्छ भन्छ।
ए त्रिशुल पनि रहेछ चढाउनुको लागि होइन।
हजुर चढाउनु न आफू
अनि यो प्रसाद चाहिँ कति पर्छ एउटाको?
प्रसाद 50 रुपियाँ, यस्तो 10 रुपियाँको हो।
अनि मैले यत्रो चाहिँ अब तपाईँको प्रमोसन गरिदिइसकेपछि मलाई त फ्रीमा हुनुपर्ने कि प्रसाद त पैसा तिरेर खान्छ त नि।
हुन्छ लिनु न एउटा प्रसाद हाल्नु।
तर उहाँले दिइसक्नु भएको छ, ठिकै छ होइन, ठिकै छ। मलाई भरे लग्यो भने पैसा तिरेर लान्छु, दिदीको पनि व्यवसाय हो नि त होइन। अनि म जस्तै सबैले फ्रीमा माग्दै आउँछ अनि एक एकवटा लगायो भने त के व्यापार हुन्छ त नि। त्यस्तो हो। ल ठिक छ, धन्यवाद छ दिदीलाई होइन।
यति हुँदै हामी अब गेटतिर लाग्यौँ होइन।
अब चाहिँ हामी यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ। हाम्रो उहाँ सरले चाहिँ, मेन सरले चाहिँ अब पूजा गर्नुको लागि सामान पनि किनिसक्नु भएको छ। मेन गेट चाहिँ यतातिरै होइन हो। होइन बज्यू, सन्चै हुनुहुन्छ? के बेच्नु भएको यो?
हजुर, अब हामीले त हाम्रो त उ तल छ पसल, पुग्नुहुन्न। अब यस्तो पो लिएर बसिन्छौँ भरे के के।
किन्ने मान्छेको लागि सुविधाको लागि बरु आफै ल्याइदिएको होइन।
हजुर हजुर, आफै ल्याएर राखिदिएको छ।
ल ठिक छ, ल
तपाईँहरूलाई पनि यसो लाने इच्छा भयो भने के।
हुन्छ, ल बज्यू हुन्छ। हस् त हामी लाग्दैछौँ अब मन्दिरतर्फ। मेरो चाहिँ यसको ब्याट्री पनि सकिन सकिन लागेको छ। ल चार्जिङबाट गरिदिनुपर्छ कि जस्तो लाग्यो मलाई त।
धेरै कुराहरू रहेछ।
यो चाहिँ के, यो चाहिँ शिलाजित जस्तो छ त? ए मैले यो भिडियो भर्खरै हिजो अघि बेलुका मात्रै, हिजो बेलुका मात्रै हेरेको कि यो तन्काउनु होइन, तन्किन्छ शुद्ध शिलाजित छ भने यति लामो तपाईँको तन्काउँदा चुटिँदैन होइन, केही पनि हुँदैन होइन। अनि यो तपाईँले भाँच्दा पनि भाँचिँदैन होइन, यस्तो राखेर यस्तोमा टिक हान्नु ढुङ्गा जस्तो भाँचिन्छ।
यो चाहिँ सर यार्सा गुम्बा होइन हजुर?
हो हो, त्यस्तै होइन दाइ। त्यो यार्सा गुम्बा
कसरी हो यो गोटाको?
यो छानेर 150, नछाने 100। यो पिप्ला खोक्रो दबाई।
पुरै यहाँ त जडीबुटीको सामान मात्रै छ तपाईँकोमा है। यो चाहिँ कसरी पर्छ शिलाजित एउटा?
यो 300 रुपियाँ।
300 रुपियाँ पर्छ है। यहाँनिर चाहिँ जडीबुटीको सामान पाउँदो रहेछ। मैले हिजो भर्खर मात्रै धरानमा हेरिरहेको थिएँ यो शिलाजितको र यार्सा गुम्बाको। ल सरी खसो है तपाईँको दाइ। अनि यो चाहिँ यहाँ पनि पाउँदो रहेछ, हलेसीमा पनि पाउँदो रहेछ यो चाहिँ। अहिले जस्तै यो शिलाजित भयो, यो चाहिँ तपाईँको यार्सा गुम्बा रहेछ। यहाँनिर अरू सबै विभिन्न प्रकारको जडीबुटी रहेछ। इच्छुक छ भनेदेखि खोटाङ्गे मान्छेहरूले पनि कमेन्ट गरिराख्नु भएको छ, कहाँ होला त्यो मान्छेको नाम, सम्पर्क नम्बर दिनु भनेर त्यो भिडियोमा देखिरहेको थिएँ। तपाईँको खोटाङ्गे मान्छे, दिक्तुलकै मान्छे हुन्छ भने यो हलेसीमा पनि पाउँदो रहेछ शिलाजित र यो यार्सा गुम्बा चाहिँ। सो किन्नुको लागि हामीलाई टाढो जानुपर्ने रहेछ नि त।
हजुर।
र तपाईँको चाहिँ मैले यो चाहिँ अरूलाई भनिदिएको सोधेको मात्रै।
ठ्याक्कै लोकेसन पनि
यो यार्चा गुम्बा चाहिँ कसरी पर्छ यो चाहिँ?
यो छानेर 150, नछानेर 100।
यो एउटाको?
क्वालिटी अनुसार
ए यो पनि ए एउटा पिसको चाहिँ 150 अनि 100देखि 150 पर्दो रहेछ छानी छानी।
महँगो, महँगो चिज हो, धेरै महँगो चिज हो।
यो त धेरै महँगो नि त यो यार्चा गुम्बा त।
अहिले त्यो पसलको भाउ पहिला चाहिँ महँगो हो।
यो शिलाजित रहेछ, यो चाहिँ हर्रो होइन, यो हर्रो रहेछ। ल दाइ मैले सोधेको मात्रै तपाईँलाई होइन, कोही इच्छुक छ भनेदेखि किन्न आउँदा हुने रहेछ यहाँनिर होइन। ल गेट छिर्ने बेलामा रहेछ।
ठ्याक्कै गेट छिर्ने बेलामै रहेछ होइन दाइको पसल।
सो अब हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ मासतिर मन्दिरतर्फ। मन्दिर जाने हाम्रो सिँढी चाहिँ यतातिर नै छ होइन। हाम्रो टोली पछि पछि आउँदै हुनुहुन्छ, पछि पछि आगे आगे तोपैको गोला पछि पछि मिसिन गन बर। अब यो गीत चाहिँ यहाँसम्म मात्रै, यहाँबाट उँभो चाहिँ भजन, अब यहाँबाट उँभो चाहिँ भजन गाउनुपर्ने हुन्छ होइन। ल भजन गाउनु को कसलाई आउँछ भन्नु त?
मलाई आउँछ ओम जय जगदीश हरे।
यतातिर घन्टीहरू पनि छ, यसलाई बजाइदिउँ होइन। एउटा चाहिँ बज्दो रहेछ,
हलेसीको एकदमै करिब आइपुगिसकेको छौँ हामी।
यो चाहिँ अलिक ठुलो खालको घन्टी रहेछ। ल हाम्रो सरहरू पनि पछाडि पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु होइन। अब यतातिर पनि छ पूजाको सामानहरू किन्ने ठाउँ चाहिँ एरिया ठुलो रहेछ। मान्छेको भिड चाहिँ अलिकति धार्मिक स्थल हो, त्यही भएर धेरै मान्छेहरू पनि यहाँ पुरै हुँदो रहेछ।
खबर हजुर
हामीले त तलैबाट ल्यायौँ त बहिनी, ल यहाँ डिस्काउन्ट मिल्थ्यो क्या, हामीले तलैबाट ल्यायौँ, के गर्ने। यो जुत्ता चाहिँ मन्दिर प्रवेश गर्नुभन्दा अगाडि फुकाल्नु पर्ने रहेछ। जुत्तालाई फुकालेर कहाँ राख्ने भनेर सोचिरहेको छु मैले। मेरो त फेरि महँगो खालको जुत्ता हो, यो त लगभग लगभग 10 भन्दा माथि नै पर्छ जुत्ता। मैले यहाँनिर जुत्ता राखेको छु गाइज, कसैले चोरिदियो भनेदेखि सरहरू चाहिँ पस्नु भएको छ भित्र। अब हामी पसौँ है त। अनि मलाई यसको यो रालो चाहिँ डेन्जर डेन्जर लाग्यो क्या, हेड
साउन्ड
साउन्ड पनि बबाल आउँदो रहेछ नि त घन्टीको।
र पवनले यो घन्टी बजाउने कुरा भएको छ। पवनले यो घन्टीको सबभन्दा मूल कुरा चाहिँ सबभन्दा कुन डेन्जर लाग्यो अरे?
त्यो रालो भन्छ नि, रालो रालो तलको त्यो, त्यो चाहिँ मलाई बबाल डेन्जर लाग्यो क्या, डेन्जर रहेछ नि त नि।
रालो रालो भनेको तलको यस्तो यस्तो चाहिँ होइन, डेन्जर रहेछ है।
यहाँ घन्टीको पनि आकार प्रकारहरू छन्, सानो ठुला छन्।
मन्दिर मेन प्रवेश गर्ने ठाउँ चाहिँ यहाँनिर छ है। ल गाइस हामी चाहिँ मन्दिरतिर प्रवेश गर्दैछौँ। मन्दिर प्रवेश गर्दाखेरि चाहिँ मन्दिरको मेन पूजा गर्ने ठाउँ चाहिँ यहाँ मुनि छ, गुफा छ। योभन्दा अर्को पनि छ गुफा चाहिँ उतापट्टि, अहिले त्यसमा पनि जान्छौँ होइन। सबभन्दा मेन चाहिँ यतातिर रहेछ। ल महादेव जय शम्भो।
महादेव की जय।
महादेव की जय होस्। भस्मासुरबाट डराएर भाग्ने महादेवजीको जय होस्।
भस्मासुरबाट डराएर भाग्दा भाग्दै चाहिँ यहाँ आएर लुकेको। अब यहाँबाट चाहिँ हाम्रो मन्दिर मेन तल देखिएको छ। तल चाहिँ फोटो खिच्न पाइन्छ पाइँदैन, पाइएसम्म म देखाउँछु, पाइएन भनेदेखि सो यहीँबाट हेर्नु होला होइन।
कसैले रोके यहाँ भनेपछि महादेव आउनुभन्दा अगाडि नै गुफा रहेछ।
सो अब हामी झर्दैछौँ तलतिर मन्दिरतिर,
कताबाट छिर्ने हो?
त्यो माथिबाट छिर्नुपर्छ।
सर ट्राई गर्नु छिर्न सक्छ, सहजै छिर्नुपर्छ है तपाईँ। लु तपाईँको जय होस्। मुस्किलले भए पनि छिर्यो। लड्छु कि जस्तो लाग्यो सुरुमा, तर
हाम्रो चाहिँ यहाँभित्र दर्शन गरेर पनि निस्किने काम हुँदैछ। अब दर्शन गर्ने काम चाहिँ गरिसकियो होइन। मान्छेको भिड अलिअलि छ, त्यस्तो धेरै भिड छैन यतिखेर चाहिँ। अब सिजन होइन नि त्यो, अब जस्तै अब यो हिन्दू धर्मअनुसारको चाहिँ जस्तै चाडपर्व पर्छ होइन, त्यो तिथिमिति पर्छ, त्यसरी त्यस्तो परेको कारणले गर्दाखेरि चाहिँ आज खासै मान्छेको भिडहरू छैन यतातिर। अब यतातिर चाहिँ मेन मन्दिर भयो, यतातिर पार्वतीको जुन यो भरेको सिँढी देखेको त्यो पार्वतीको ठाउँ रहेछ यतातिर। अब हामी निस्किँदैछौँ यहाँबाट गाइस। कस्तो लाग्यो त आज हलेसी घुम्दै घुम्दै पनि छौँ, पूजा पनि गर्दैछौँ होइन।
एकदम आत्मसन्तुष्टि भइरहेछ भनौँ न।
हो
धर्म कर्म
ठिक छ सर, अब
मेरो चाहिँ एउटा बानी नराम्रो छ क्या, मन्दिर आउँदाखेरि जस्तै माग्ने हुन्छ नि यस्तो गरेर। मैले अहिलेसम्म मन्दिरमा केही पनि मागेको छैन, आज मागौँ त।
आज मागौँ त, आज मागौँ त, पहिलोचोटि मगाए हुन्छ होइन।
तर के माग्ने के माग्ने हुन्छ क्या। सो मैले चाहिँ अहिलेसम्म मागेको छैन, तर माग्नु चाहिँ अब त्यही हो, अब सुख शान्ति त्यही त मागिन्छ नि होइन। त्यही पनि अब जस्तै हलेसीको मन्दिरमा आएर घुमीसुमी गरी गरी हाम्रो सरहरूसँग चाहिँ बहुत मजा लिँदैछौँ। सो गाइस यहाँहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ।
राम्रो हो।
आज मागेको कुरा अलिअलि त सुनिसक्यो, सबै त माग्नु भएन। तपाईँलाई आज चाहिएको आवश्यक परेको कति पर्सेन्ट चाहिँ माग्नु भयो त?
आवश्यक परेको त्यसरी पर्सेन्टेजमै त अब भन्न सकिएन होइन। जे होस् त्यस्तै उस्तै मागियो भनौँ न।
कति तपाईँलाई आवश्यक परेको 5% माग्नुभयो?
त्यही 10, 15, 20% जति माग्यो होला जम्मा गरेर।
सबै माग्नुपर्छ र 1% भए पनि आउँछ त तपाईँ पनि। ए गणेशको चाहिँ यहाँनिर हो, नरिवल फुटाउने अगरबत्ती बाल्ने ठाउँ चाहिँ यहाँ हो। मैले चाहिँ अघि यहाँ मन्दिर पस्नुभन्दा अगाडि जुत्ता खोलेर यहाँ राखिरहेको थिएँ होइन। मेरो जुत्ता चाहिँ चोऱ्यो कि भनेको, कसले पनि चोरेन चाहिँ, मन्दिरमा चोर्दैन नि त, मेरो जुत्ता यही रहेछ। म त कसले चोर्दियो कि भनेको चोरेर नि छ दिदी।
चप्पलहरू जुत्ताहरू।
म पनि मेरो चोर्दियो भने म पनि अर्कोको लगाइदिनु पऱ्यो भनेको, मेरो छेउमा त लेडिजको रहेछ, हेर्नु न, नमिल्ने रहेछ कि मेरो रहेछ। म चाहिँ सोचेको थिएँ कि अब मेरो जुत्ता थोत्रे भइसक्यो, नयाँसँग साट्छु भनेर सोचेको थिएँ, नयाँ त नयाँ रहेछ तर नमिल्ने रहेछ क्या यहाँनिर।
साइज मिलेन।
साइज मिलेन, साइज पनि मिलेन, त्यो मेरो पनि होइन नि त। ल आउनुहोस् आउनुहोस्, यतातिर पुरै सस्तो मिलाएर केही लानुहुन्छ भनेदेखि होइन दिदी?
उहाँलाई हलेसीको
आउनुहोस् आउनुहोस् दाजु,
यो दिदीसँग व्यापार गरेर बस्नुपर्छ कि यतातिरै?
बेच्न बस्नु न।
भयो फेरि दिदीको बुढाले मार्नुहुन्छ यो मान्छे को रहेछ भनेर।
उहाँहरूले चाहिँ बोलाइदिनु न, साथीहरूलाई चाहिँ केही लिनुहुन्छ कि?
साथीहरू जम्मा दुईजना हुनुहुन्छ, दुईजना उतै पछि हाल्नुभयो, हामी दुईजना नलिने मात्रै पऱ्यौँ कि यतातिर।
नलिने मात्रै त्यता उभिनु भएको
हामी चाहिँ फेरि पछि आउँछौँ कि लिनु, यहीँ नजिकैको मान्छे हो कि आइरहेको छौँ नि त हामी त।
हजुर।
यहीँ नजिकै दिक्तेलको हो। ल यतातिर रुद्राक्षको माला किन्ने काम भइरहेको रहेछ।
के लाने रुद्राक्षको माला
यो दिदीलाई त म चिन्छु नि, यो दिदीले त मिलाएर दिनुहुन्छ।
के त्यो लाने कुरा हो?
ए यहाँ तपाईँले पहिला पनि आउनुभएको? ए भइहाल्यो त।
100 रुपियाँको माला 50मै दिनुहुन्छ उहाँले त।
100 रुपियाँको माला 50मा दिनुहुन्छ भन्नुभयो।
ल यो कति पर्छ होला भन्नु?
रुद्राक्षको माला कसरी दिन्छ हातमा?
हो कि तर मैले चाहिँ त्यत्तिकै भनिदिएको मात्रै, म आएको छुइनँ होइन।
फेरि ए अनि हामीले 100को 50मा दिनुहुन्छ भने तपाईँले बढाउनु भएको छ अनि लाभै।
दिदी रुद्राक्षको माला कति?
मलाई पहिला दिनुभएको तपाईँले 100 रुपियाँको माला 50मा दिएको कि मलाई यो दिदीले?
यो कतिमा लानु भएको छ सर ठ्याक्कै भनिदिनु त। 250 भन्नुभयो उहाँले, तपाईँले कतिमा लानुभयो?
ए पहिला त मैले त 200मा 200 पनि परेन होला हौ।
100 रुपियाँको 54 दाना छ,
तर यो चाहिँ मैले गफ मात्रै दिएको है। मलाई उहाँले महिनाको 50,000 दिनुहुन्छ, अनि तलबमा बस्नुपर्ने, बस्ने मात्रै काम यहाँनिर।
एउटा लानु यही गरिदिनु न त ल,
आउनुहोस् आउनुहोस् आउनुहोस्, यतातिर के के किन्नु छ तपाईँहरूलाई, रुद्राक्षको माला छ।
तपाईँलाई महिनाको 50,000 दिने भए त नि हामी नि।
बस्यो के गर्नु, व्यापार भइरहेछ।
एउटा त्यो हालिदिनु होइन।
मैले भिडियो अन गर्ने बित्तिकै यहाँ दिदी लजाउनुहुन्छ, तर उहाँले मलाई यो फ्रीमा पोते दिएको हेर त, यो पोते फ्रीमा दिएको थियो मलाई, फ्रीमा हो यो।
तिरीमा पैसा तिरीमा
अरू दिनु नि मलाई, हेर्नु न मलाई पोते दिएर हुन्छ त। यो दिदीले मलाई पोते दिनुभयो।
लगिदिनु पऱ्यो नि बहिनीको लागि लगिदिनु न।
रबिन सर, दिदीले त मलाई पोते दिनुभयो त।
पोते हेरेको भन्नु छ नि, पोते पनि लगिदिनु न भनेको नि।
यो यसलाई चाहिँ के भन्छ खास दिदी, यसको नाम चाहिँ? यो दिदी त मसँग रिसाउनु भयो, मैले किन्दिनँ भनेर हो कि के हो?
होइन, रिसाएकै छैन।
सो गाइस, जसले भिडियो हेर्दै हुनुहुन्छ, पछिको समयमा चाहिँ तपाईँ आउनु भने यो दिदीकोमा सबैले किनिदिनु है। ल मैले भिडियोमा भन्दैछु नि त, अरू तपाईँको भिडियो हेरेपछि तपाईँकोमा आउनुहुन्छ ल, साँच्चै भनेको पछि हेर्नु कि, तर उनीहरूले भन्दैन यो भिडियो हेरेर आएको चाहिँ भन्दैन होला होइन, तर आवश्यक सामान पऱ्यो भने पनि यो दिदीकोमा पनि किनिदिनु ल। यो दिदीले तर मलाई केही फ्रीमा दिनु भएन, मलाई फ्रीमा दिएको भए पो म चाहिँ भिडियो अनि प्रमोसन गरिदिन्छु, तपाईँकोमा चाहिँ कस्टमर आएको आएकै गरिदिन्छ नि।
र चेन भक्कु भइगएको कहाँ
अनि तपाईँहरूको आफ्नै हुँदैन र यो दिदीको अनुहार हेरिराख्नुहोस् न है,
यहाँ एक त पर्दैन।
यो दिदीको अनुहार हेरिराख्नुहोस्, चिनिराख्नुहोस्, अनि मकोमा आएर पसलमा आएर सामान किनिदिनुहोस्। यो दिदीकोमा सामान नकिनेको बिचरा हेर्नु रिसाएर हामीसँग बोल्नुहुन्न, पछि पछि हेर्नु न, नबोलिकन नहेरिकन।
दाजु फोटो अर्कोचोटि आउँदा लानु
ए यो दिदीको चेहरै अर्को भइसक्यो अहिले, अघि सुरुमा अर्कै थियो, अहिले आमामा हेर्नु त खुसी भइरहनु भएको।
दिदीले मोती नै लगाउनु भयो क्या, बिर्सेर गयो
चेहरा
अनि यत्रो किनिदिनु भयो, आज बिहानभरि बेचेकै थिइनँ। अनि
कतिको व्यापार गर्नुभयो तपाईँले?
अहिले 800को, बिहान 1000 रुपियाँको गर्दा
सुटुक्क 100 रुपियाँ मलाई दिनु न।
दिन्न।
ल धन्यवाद छ दिदीलाई पनि, हामीलाई पनि धन्यवाद छ, हामी लाग्यौँ है त दिदी। कहाँबाट आउनुभएको तपाईँहरू?
दर्शन गरेर आउनु भएको छ।
हामी जाल्पाबाट।
जाल्पाबाट। जाल्पा भनेको त कहाँ पो?
जाल्पा भनेको
ए खोटाङै हो त।
खोटाङ त खोटाङ हो क्या?
जाल्पा पसुपती त होइन नि?
हिमाल हेरौँ न अघि, यहाँदेखि उँधो जानु जाल्पा।
यो त्यहाँबाट उधो केमा गाडीमा आउनुभएको?
ए ए ए
हजुर
टोली नै आउनुभएको होला नि तपाईँहरूको होइन? मेरो एउटा गरिबको भ्लग छ कि एउटा, म गरिब हो क्या, मेरो एउटा भ्लग छ कि, मलाई पैसा दिनु पर्दैन, यसरी म पैसा माग्दिनँ, त्यो भ्लगलाई चाहिँ गएर सब्सक्राइब गरिदिनु ल।
हजुर,
पवन राई भ्लग्स भन्ने छ, नेटहरू चलिरहेको छ नि, त्यहाँ सर्च गर्नु त युट्युबमा म ठ्याक्कै आइहाल्छु।
ओके।
सुत्ने बेला हेर्नु न मजा आउँछ।
मैले पनि थोरै अंश गर्नु।
अरू दिनभरि त तपाईँहरू काम गर्नुहुन्छ होइन, सुत्ने बेला हेर्नु ल। तपाईँहरू सबै राई हो है?
हजुर, हामी राई हो, हामी खालिङ राई।
के राई हो तपाईँहरू? खालिङ राई हो? जाल्पातिर खालिङ राई हुन्छ?
हजुर, हस् हुन्छ।
ए म पनि चामलिङ राई हो। ल राई राई हेर्नुहोस् है गाइजहरू। ल तपाईँहरूलाई धन्यवाद छ होइन, मेरो च्यानल सब्सक्राइब गरिदिनु भइसक्यो उहाँले चाहिँ, उहाँले पनि गरिदिइसक्नु भइसक्यो। तर यो चाहिँ गफ मात्रै दिएको, तर भरे बेलुका गर्नु ल।
होइन,
चारवटा सब्सक्राइब बढिसक्यो होइन।
साँच्चै हो? मेरो भ्लगको नाम के अरे?
हजुर, पवन राई भन्नुभएको होइन?
पवन राई भ्लग्स हान्नुपर्छ माथि युट्युबमा जाने होइन, पवन राई भ्लग्स।
ठिक छ, अब पवन राईको काम सक्यो होइन, अब मेरो पाला है, यो बहिनीहरूसँग बोल्ने।
यतापट्टि फेरि हाम्रो यतापट्टि पनि आउँदैछ, उहाँको पनि छ भ्लग्स होइन।
अर्को भ्लगलाई टाइम दिउँ न।
जय शम्भो जय कैलाशवासी हर हर महादेव होइन।
ल धन्यवाद छ बहिनीहरूलाई। अब हामी यहाँबाट फेरि तलतिर अर्को गुफातिर जाँदैछौँ, हाम्रो रमाइलो टुर भइरहेको छ आजको दिन चाहिँ।
पैसा भएको छ नि त, पैसा सकियो।
होइन हामीसँग छ कि हामी यस्तो चिजहरू सबै
लानु ल्याउनु भएको छ, परालबाट लिएर जानुहोस् भन्ने भइहाल्छ।
यहाँ छ हाम्रो सबै सामग्रीहरू छ है।
अब यहाँबाट हामी प्रवेश गर्दैछौँ बसा गुफाभित्र चाहिँ, तर पुरै चकमन्न अँध्यारो छ त छैन कि के हो?
ल ठिक छ, शङ्ख चाहिँ यही है, प्राकृतिक शङ्ख
शङ्ख फुक्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन। सो गुफा चाहिँ डेन्जर छ है गुफा। ल गाइस, डेन्जर खालको गुफा छ गाइस, गुफा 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 डेन्जर छ। ल जय शम्भो जय शम्भो होइन। अब यहाँबाट माथि हेर्दा चाहिँ तपाईँको के छ भने खुल्ला आकाश छ होइन, तर दामी केप छ यहाँनिर। हाइट
यहाँ भइरहेको छ। प्राकृतिक शङ्ख एकजना भाइले फुक्दै हुनुहुन्छ।
फुक्यौ?
भाइको नाम के हो?
अह डेन्जर फुक्यो भाइले यार।
मेरो पनि खिच्दिनु ल, म पनि फुक्छु, तर बज्छै बज्दैन है।
ल तपाईँ पनि फुक्नु त एकपल्ट सर। ल
मेरो सर अगाडि हुनुहुन्छ।
ऐट कोसिस जारी छ है।
अलिक बजेन हौ, मैले जानिनँ।
बजेन फेरि भाइ बजाउ त ल तिमी।
प्राकृतिक शङ्खको खै दुलो, प्राकृतिक शङ्खको दुलो पुस्नुपर्छ फेरि मुखमा फेरि तपाईँको किटाणुहरू आउँछ होइन।
दुलो हेरौँ त, दुलो पुस्नु पऱ्यो नि त।
हलेसीमा भएको प्राकृतिक शङ्खको दुलो यही हो।
भाइ कसरी बजायो तिमीले?
ल ल तपाईँले ट्राई गर्नु त।
हजुर ल है सर।
ए त्यो भत्किन्छ है, यो त भत्किला जस्तो भयो त।
मजाले साउन्ड आएको छ। यहाँ खोपेको छ
मेरो जस्तो बजाउनु पऱ्यो नि।
रहेछ, फुक्दा चाहिँ आएन।
भरे बज्दैन ल, म त फुक्नु चाहिँ फुकेँ होइन, साफी फुकेँ, तर यो बजेन शङ्ख। हैट
गराउँछु।
त्यो भाइले त दामी बजाइसक्यो। बजाइसकेपछि अब यहाँबाट पनि फेरि हामी निस्किनु पर्ने हुन्छ। अब निस्किनुको लागि चाहिँ हाम्रो यहाँ सरहरू ल अगाडि बढ्नुहोस्, हामी पनि पछाडि पछाडि बढ्दैछौँ होइन।
गुफाको गेटबाट हामी बाहिर निस्किँदैछौँ होइन। यहाँ फुटबलको कुरा पनि छ, आज फुटबल भइरहेछ।
यतातिर फुटबल गेम हुँदै रहेछ, सो हामी चाहिँ यतातिर रमाइलो गर्दैछौँ। आज मन्दिरमा दर्शन पनि गर्दैछौँ। यो भाइले चाहिँ दामी बजायो, बबाल बजायो होइन। अनि तिमीलाई बजाएको उपलक्ष्यमा तिमीलाई चाहिँ बधाई छ ल, यस्तो गरेर चस गरौँ नि त। हैट आरामै हुनुहुन्छ? नेपाली हो कि कहाँ हो तपाईँको? इंडिया है। आपका इंडिया कौन सा जगह है? अभी हम हरियाणा से अभी आया है इधर दर्शन के लिए है ना। तो इधर हरियाणा कैसा चल रहा है? हलेशी कैसा है? अच्छा है? बाबाजी का धाम है ना, बहुत अच्छा है। यहाँबाट हाम्रो पूजा दर्शन गरिसकेपछि चाहिँ निस्किसकेको छौँ। सो गाइज आजको हाम्रो चाहिँ टुर चाहिँ आज हाम्रोको चाहिँ दर्शन चाहिँ बहुत मजा आइरहेको अवस्था हो। होरे होरे।
बत्ती बलिरहेको छ। यो बत्ती बाल्दाखेरि चाहिँ के हुन्छ?
घर पितृको नाममा, भगवान् पितृको नाममा, घर पितृको नाममा र भगवान् पितृ।
हजुर के हुन्छ अरे? ए घर पितृको नाममा र भगवान पितृको नाममा बत्ती बालिदिनु पर्छ। एउटा बालिदेऊ ल,
सो यतापट्टि चाहिँ अब यो बहिनीहरूको चाहिँ बत्ती बालिदिने काम भइरहेको छ यता हाम्रो सरले र यतापट्टि सरले
मलाई एउटा बालिदेऊ, सरलाई एउटा बालिदेऊ ल। हजुर घर पितृको नाममा र देवता पितृहरूको नाममा बालिदेऊ त ल। ल
एउटा एउटा
एउटा एकवटा बालिदेऊ, एकवटा बालिदेऊ, दुईवटा बालिदेऊ जम्मा ल।
उहाँले
ल बहिनीहरूले चाहिँ बालिदिँदा हुन्छ।
आफै बाल्ने सँगै टिकटक बनाऊँ भनेको भास्कर भागिहाल्यो। आज भास्करलाई एउटा रोल दिनु पऱ्यो क्या, रोल मैले भनेको सोचेको थिएँ क्या। हाम्रो क्लासमेटहरूलाई पनि यतातिर देखाइदिउँ भ्लगमा होइन। अब मेरो क्लासमेटले चाहिँ अब यस्तो लिएर हिँड्छ, अब मेरो चाहिँ
सुसार भर्खर छ, त्यो धेरै नभनौँ होइन।
यसरी मिलाएर बुझ्नु होइन।
होइन, त्यो बेलाको अध्यक्ष उहाँ हो, हलेसी आउँदाको।
के सङ्घको अध्यक्ष हलेसी?
अब त नाम नभनौँ न, मिलाएर बुझ्नु।
हामी पहिला पहिला त्यो 64 सालको हलेसी आउँदाखेरि जुन
किन अध्यक्ष भने त विभिन्न सङ्घहरूको अध्यक्ष हुन्छ।
त्यतिखेरको पनि अध्यक्ष, त्यतिखेरको अध्यक्ष मैले।
हलेसी आउने सङ्घको अध्यक्ष। ए।
आजदेखि मेरो ढाड नचिलाओस्, मेरो ज्याकेट चाहिँ फाट्ला जस्तो पनि त। ढाड चिलाउनु भनेको एक हिसाबले चाहिँ नराम्रो चिज पनि हो। तेरो ढाड चिलायो भन्छ सरले पहिला स्कुल पढ्दाखेरि तिमीलाई भन्छ भन्दैन सरले, बुनु तेरो ढाड चिलाएको छ भन्छ भन्दैन। अनि त्यसो भएर चाहिँ यस्तो हुन्थ्यो। अनि यो चाहिँ कहिले यसरी चाहिँ हिँड्नुपर्छ। सो गाइज आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु। अनि जस्तै मेरो भिडियो हेर्नुभयो यार सबैजनालाई thank you very much भन्न चाहन्छु। अनि जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। So guys thank you for watching this video, see you next vlog, bye.